हामी चाहिँ अहिले थाकेर टक्कै बसिरहेछौँ है।
एकदमै।
अरे हामी आएको पनि कति वर्ष, यो नबजाउनु कपिराइट फेरि हुन्छ क्या।
ए हो,
गीत अब युट्युबमा आउँछ, हाल्दा कपिराइट हुन्छ, अलिक गाह्रो हुन्छ यो गीत बज्दाखेरि। हामी आएको त कति वर्ष,
मलेसिया
2 वर्ष त भयो है।
2 पुगेर 3मा छिरिसक्यो।
अनि तपाईँ के अरे कति वर्ष बस्ने सोच बनाउनु भएको छ? साँच्चै यो विषयमा त गफसप पनि भएको छैन, यसो आज दर्शकलाई पनि सुनाऊ, कति वर्ष?
खोइ थाहा छैन, अब हेरौँ के हुन्छ। कम्पनीको अवस्था अब राम्रै चल्यो भने बसिन्छ, अब चलेन भने त्यही हो।
के अरे कस्तो भइरहेछ त बसाइ मलेसियाको समग्र तपाईँको?
बसाइ त अब राम्रै छ, 2 वर्ष बित्यो कसरी थाहै भएन।
थाहै भएन है।
अब
काम कस्तो हुँदैछ? अब हाम्रो डिपार्ट फेरि अलिकति छुट्टा छुट्टै छ कि, म चाहिँ अलिकति तल प्रोडक्सन डिपार्टमा छु भने यता चाहिँ के भन्छ सेन्सी डिपार्टमा।
मेरो सिएनसी डिपार्ट हो।
सेन्सी डिपार्टमा छ। सेन्सी डिपार्ट कस्तो लागिरहेछ?
सिएनसी डिपार्ट अब ठिकै छ, राम्रै छ, जे होस्
अलिकति
सकिन्छ सकिन्छ भनौँ न। नेपालमा अब दाउरा काट्ने हातले जे होस् यहाँ इन्जिनियरसम्मको अब हान्नुपर्छ, के गर्नु, गाह्रो छ, त्यही हो।
हो हो। अनि नेपाल र विदेशमा कति भिन्नता छ?
ए भिन्नता त अब धेरै नै भिन्नता छ। त्यही हो, अब अर्काको देशमा आएर दुःख गर्नुपर्छ। अब घर परिवार फ्यामिलीसँग बसे जस्तो त हुँदैन, तै भए पनि अब त्यही हो, पैसाले गर्छ जे गर्छ।
हुँदैन। के अरे नेपाल अहिलेसम्म अलिकति नेपाल चाहिँ थर्डतिर गन्दो रहेछ कि यता होइन, विदेशतिर चाहिँ यसो थर्ड क्लासतिर हुनु त नेपाल चाहिँ अलिकति नेपाल छुट्टै आफ्नो पहिचान बोकेको हो। नेपाल चाहिँ खास नेपाली हो भन्दा त गर्व लाग्छ, तर पैसाको मामिलामा चाहिँ अलिकति कस्तो कस्तो हुने नै रहेछ कि विदेशतिर आएपछि। तर त्यो नेपाली चाहिँ त्यत्रो अब प्रकृतिको देश भनौँ, कृषि प्रधान देश भनौँ, किन चाहिँ पछाडि पऱ्यो जस्तो लाग्छ?
खोइ
अब यसो युवा तपाईँ हामी त अब युवा यसो कस्तो लाग्छ?
अब जोस जागर भएको युवा जति सबै अर्काको दासी बन्दा ठिकै छ। अब यो जोस जगारलाई नेपालमा सदुपयोग गर्ने अब बाटोहरू केही अब होइन, सदुपयोग गर्ने ठाउँहरू अब बनाउन सके, बनाइदिएको भए सरकारहरूले अलिकति होइन के हुन्थ्यो।
अलि विकासमा चाहिँ हाम्रो नेपाल एकदम पछाडि हो।
हामीलाई धेरै पनि चाहिएन नेपालमा, अब परिवार फ्यामिलीसँग बसेर आफ्नो आफ्नो जब होस् टक्क महिनामा खाइपिई यताउता 15-20 हजारै सेभ भए पनि ठुलै हो क्या।
हामी यहाँ विदेशमा जत्तिकै पैसा कमाए पनि सन्तुष्टि चाहिँ छैन है।
जहाँ पनि छैन छैन, हुँदैन नि।
तर अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब विदेश चाहिँ हाम्रो पानी परेर जस्तो बनाउनु पऱ्यो क्या।
अब त्यही त हो नि,
नेपाल जाने आउने, नेपाल जाने आउने, अब यो पनि आफ्नै गाउँ जस्तो लाग्न थाल्यो। किनभने अब है बस्दा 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 भयो, यसलाई छोड्नु पो मन लागिरहेको छैन अब, किन है यसो सम्झिँदा त।
बानी भयो नि त। अब यतै परिवार फ्यामिली जस्तै हुन्छ, चिनजान बढ्दै गएपछि सुरु सुरुमा अब अनौठो नौलो हुन्छ, राम्रो लाग्दैन, बानी हुँदै गएपछि अब त्यही हो,
हो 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 हो। अब तपाईँको अनिश्चित कालसम्म बस्नुहुन्छ। अनिश्चित काल त के अब
त्यही हो, अब फिक्स छैन,
फिक्स छैन भनौँ न। अनि
एक न एक दिन त जानै पर्ने हो, अब त्यही हो, समयले के गर्छ।
हाम्रो चाहिँ अहिले हाम्रो प्रोडक्सन डिपार्ट चाहिँ अहिले ओटी चलिरहेको छ होइन। तपाईँहरूको चाहिँ त्यही सेम सेम हो, तर हामी कम्पनी एउटै हो।
हाम्रो पनि अब झुकुल मुकुल त्यस्तै हो।
म चाहिँ मुहार बेनली इन्जिनियरिङ भन्नेमा छु भने चाहिँ मुहार बेनली टेक्नोलोजी छ। नाम अनुसारकै काम त धेरै छ, धेरै दिमाग लाउनै पर्ने छ, बलले होइन बुद्धिले काम गर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ नेपालको मात्रै के व्याख्या गर्नु, विदेशमा पनि दुःख त धेरै छ है।
दुःख त अब
नेपालमा विदेशमा के अरे विदेशीहरूलाई पनि धेरै दुःख छ आफ्नो ठाउँमा जस्तो लाग्छ मलाई।
यहाँको मान्छेलाई हामीलाई भन्दा दुःख छ नि।
दुःख छ,
नेपालमा त हामी एक भारी घाँस काटेर दिनभरि घुम्दा पनि अब खानु पुग्छ।
खानु पुग्छ, यहाँ त बाई
यहाँको मान्छेले काम गरेन भने त्यही हो फेरि।
त्यो चाहिँ हो समस्या मैले देखेको, आफ्नो ठाउँमा पीडा चाहिँ छ। तर नेपालै धनी छ नि छनु त एक किसिमले मैले विदेश आउँदाखेरि विदेशबाट बसेर हेर्दा, तर किन हो किन फेरि नेपाल पछाडि नै परेको जस्तो लाग्छ।
उहाँ अब त्यही हो,
अलिकति यस्तो छ क्या, नेपालको इन्जिनियरहरू अलिकति आफ्नो ठाउँमा त हुनु त राम्रो होला है, तर नेपालको इन्जिनियरहरूले बनाएको हो कि बाटो अब ठेकदारले बनाएको, यस्तो जिगज्याग, यस्तो पहाड। हाम्रो चाहिँ अब पहाड छ है, पहाडमा पनि उकालो उकालो ओह्रालो ओह्रालो पानी जम्ने, त्यस्तो पहाडमा पनि यस्तो भिरालो जग्गामा पानी जम्ने सडक हुन्छ। अनि कहाँबाट विकास हुन्छ? यहाँ भनेको गाडी रोक्छ, गाडी रोकेर सामान आएन भन्ने हुँदैन। नेपालमा एउटा सानो कुखुरा फार्म नै खोलौँ, गाडी बिग्रेर बराबर टाइममा गाडी रोकेर चारो आइपुगेन भने त्यो स्वाहा होइन त, भएको त्यही हो। अनि बिजुली छैन।
अब त्यही हो, नेपालमा अब त्यही हो, अलिकति बेरोजगार भएर अब के गर्ने कसो गर्ने भनेर अब बसिरहेको साथीभाइहरू चाहिँ अब विदेश जाने चाहना भएको छ भने चाहिँ होइन, चाइनिज कम्पनी कोरियन कम्पनीतिर छिर्नु, अनि दुःख के हो पैसा के हो,
ल यत्रो वर्ष त्यसपछि चाहिँ बुझ्छ। एक नेपालमा
भ्यालु अलिकति कामको भ्यालु र पैसाको भ्यालु चाहिँ चाइनिज कम्पनीमा छिर्यो भने चाहिँ अलिकति मान्छेलाई कन्सेप्ट अलिकति बढ्ने रहेछ क्या, त्यस्तो लाग्यो मलाई चाहिँ।
हो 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 र फेरि विदेशमा यति विकासको पूर्वाधारहरू हुन्छ कि विकासको पूर्वाधारहरूको कुरै नगरौँ। यहाँ चाहिँ अब विद्युत त्यस्तै, खानेपानी त्यस्तै, सडक त्यस्तै, एक किसिमले एक चिजले पनि कमी छैन। अहिलेसम्म यत्रो ठुलो कम्पनीमा बिजुली गएर काम रोके भन्ने मैले यत्रो वर्ष भयो, अब लगभग
2 बगेर 3 मा लागिसक्यो अब,
3 वर्ष लागिसक्यो, अहिलेसम्म त्यस्तो भएको छैन। ल एक मलाई थाहा छैन है, अब त्यो त रेकर्डै छैन त्यो।
छैन त्यो त रेकर्डै छैन,
भने चाहिँ हाम्रो नेपालमा त अब घरिघरि झिमिक झिमिक गरेर त त्यो त अब फ्याक्ट्री त चल्दैन होला, त्यो त्यही किसिमले पनि पछाडि छौँ भन्ने हो। अब विदेश आइसकेपछि के हुन्छ भने नेपालमा अलिकति डुली हिँड्ने, यसो काम गरेको चाहिँ नअराउने साथीहरूलाई चाहिँ धेरै गाह्रै पर्छ। चाइनाको चाइनिज कम्पनीमा पऱ्यो भने एकचोटि चाहिँ छाला बोक्रिन्छ।
गाह्रो नि।
अब काम नगरौँ त,
त्यही हो,
काम नगरौँ त अब पैसा आउँदैन, त्यसले पेलेरै छाड्छ। काम गरौँ त अब सक्दैछ। एकचोटि चाहिँ लगभग हाम्रो कथा भनेको चाहिँ होइन है साथी हो, हामी त अब नेपालमा पाकेर थेचारिएर पारिवारिक ऊ भएर लास्टमा अन्तिममा नभइसकेपछि मात्रै हामी आएको।
कली फेर्छ क्या मान्छे,
तर हामीलाई त्यस्तो गाह्रो त परेन अब। तर यहाँ नयाँ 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 अब आएको साथीहरू हुनुहुन्छ जो कि अब अलिकति नेपालमा बेरोजगार भनौँ, बेरोजगार त के, काम नगरेर बस्नेलाई चाहिँ गाह्रै छ।
परेन हामीलाई त
चाइना कम्पनीमा धुवाँ उडाइदिन्छ, धुवाँ उडाइदिन्छ, त्यो चाहिँ यथार्थ कुरो हो।
पुरै हो।
अब सबै तर अलिकति विदेशतिर गाह्रै हुन्छ साथीहरू, बिरामी भयो भने।
हो।
आज हाम्रो गफसफ यस्तो यस्तो हुँदैछ है। अनि फ्यामिली परिवारसँग कुरा हुँदैछ, कसरी सम्झिनुहुन्छ त नेपाल र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई असार मास, असारको कति आज 25तिर कसरी सम्झिनुहुन्छ?
अब कसरी सम्झिनु र सम्झिनु त अब कल गरेर सम्झिने हो है। त्यही हो,
ल अब हाम्रो तर्फबाट, यो सात समुद्रको तर्फबाट हामी के भन्न चाहन्छौँ भने अलिकति नेपाल चाहिँ भौगोलिकको हिसाबले चाहिँ विकट भएको हिसाबले पानी पर्दा अलिकति जोखिमपूर्ण हुन्छ, पहिरो बाढी पहिरो आउन सक्छ, त्यसमा जोगिनु होला।
धेरै जोखिम छ अहिले।
असार साउन भनेको हाम्रो माना खाएर मुरी उब्जाउने, मुठी खाएर मुरी उब्जाउने दिन हो। त्यो क्षणमा चाहिँ तपाईँ हामी सबैले काम गर्नै पर्ने हुन्छ। अब ताकि त्यो समय मात्रै होइन, मकै लगाउनुहोस्, कोदो लगाउनुहोस्, तर पुग्ने चाहिँ लगाउनुहोस् भन्छु है।
हो,
मलाई यति जोस जागर चलिरहेछ कि नेपाल गएर मकै रोपेर पनि म चाहिँ अलिकति जीवनयापन गर्न चाहिँ सक्छु जस्तो हो यहाँको हिसाबले होइन है।
अब नेपालमा त अब कृषिमै मान्छेले जोड पुऱ्याउनु पर्छ।
कृषिमा
अबको लगभग हाम्रो पुस्ताबाट पछाडिको नानीहरूले चाहिँ खाना खानु पनि गाह्रै हुन्छ कि, प्लास्टिकको चामल खानुपर्ने दिन पनि आउँछ जस्तो छ यही तरिकाले।
हो हो हो
अब खेती कम, सबै सोकिङ है, के गर्ने अब।
नेपालमा ल सके। अब नेपालमा चाहिँ के हो भने के हुन्छ भने बेसी चाहिँ जग्गाहरू प्लटिङ हुने होइन, खेतबारी हुने।
खेतबारीमा घर बन्छ।
अब फेरि केही गर्नु हुँदैन, आन्दोलन गर्ने, ढुङ्गा मुढा गर्ने। यहाँ चाहिँ यो विदेशमा एक दिन आन्दोलन भएको पनि सुनेको छैनौँ, देखेको पनि छैनौँ।
एकले अर्कालाई विरोध पनि छैन, आफ्नो गर्ने आनन्द आफ्नै
अब एक अर्कालाई विरोध पनि छैन। कम्पनीले गल्ती गर्यो भने सरकारले एकैछिनमा समाइहाल्छ। यहाँको सरकार त्यस्तो छ र सरकारको तर्फबाट पनि गर्नुपर्ने चिज उसको भइ नै रहेछ होइन।
सबैको आफ्नो आफ्नो तर्फबाट।
कम्पनीले तिर्नुपर्ने राजस्वहरू कति इमान्दारीपूर्वकले तिर्छ र चाहिँ देशलाई चाहिँ अगाडि। यहाँ सरकारको कम्पनी छैन खासमा, सबै व्यक्ति हो।
छैन, व्यक्तिगतै छ।
तर सरकारबाट हुनुपर्ने कुराहरू सडक भयो, खानेपानी भयो, बिजुली भयो, इनफ कति, तर राजस्व तिरेन भने उल्टो त्यसलाई बन्द गरिदिन्छ होइन।
हो।
यो देखेको चाहिँ हामी त्यसरी हो। अब नेपालमा गाह्रो छ, अब के गर्नु। अब विद्युतको राजस्व तिरेन है भनेर कुलमान घिसिङले चाहिँ थुप्रोचोटि भनिरहेको त अब झिमिक झिमिक गइरहने बत्तीको चाहिँ अब फेरि कसरी तिर्नुपर्ने होला होइन राजस्व।
अब बत्ती मात्रै बालेको 80 रुपियाँ कति तिर्नुपर्छ भन्छ महिनाको।
अनि
अब मिटर चेक गर्ने आउने मान्छेले 400-500 खाइदिन्छ, त्यो कहाँ के हो।
अनि सबभन्दा त्यो सबभन्दा हाम्रो चाहिँ नेपालमा नेताहरूले बिगारे क्या, नेताहरूले बिगारे, बेसी नेताहरू भयो। ल अन्तिमतिर छौँ, कुराकानी एकदम रमाइलो भयो आज।
फेरि अर्को भिडियोमा भेटौँ।
फेरि अर्को भिडियोमा पनि भेटौँला होइन। यो भिडियोलाई एकदम
योभन्दा अब अझै अर्को रमाइलो ठाउँतिर पनि हामी गएर तपाईँहरूलाई मलेसियाको केही अब दृश्यहरू देखाउनेछौँ।
यो भिडियोलाई एकदम माया गरिदिनु होला। अब यस्तै तपाईँ हामी पनि जोड्यौँला होइन, गफसफ गरौँला। जुन देशमा बस्नु भएको छ युवाहरू त्यो देशबाट पनि अब कुरा सेयर गरौँला र भोलि चाहिँ एक अर्काको के भन्छ आइडियाहरू सेयर गरौँला होइन, ताकि भोलि केही सपोर्ट होला काम गर्दाखेरि भन्ने चाहिँ हेतुले हामीले यो भिडियो बनाएको छौँ। अब कन्टिन्यू आउँछ मेरो भिडियो
बोल्दा बोल्दै अब केही गल्तीहरू भयो भने क्षमा पाऊँ
अब क्षमा प्रार्थी छौँ। अब केही अपशब्द कसैलाई चाहिँ ठेस पुगेको छ भने त्यसको लागि हामी क्षमा प्रार्थी भन्दै आजको हाम्रो गफगाफ यति यति नै होला।
अलिकति अब। हजुर हजुर,
अनि के अरे कुराकानीहरू त धेरै थियो है।
धेरै छ अब अलिकति।
अब समय अलिकति मौसमले च्यालेन्ज गरिरहेछ, लगभग अब बिदाई हुनुपर्छ होला है।
हुन्छ हुन्छ, अर्को नमस्ते।
हस्, नमस्ते, Bye bye.